पानीको मूल पारीको वनमा छ, पिरतीको मूल तिम्रो मनमा छ, हेरिराख मायालु नजरैले।
भुभुकान्छा नगरस मेरो त्यो दिलैमा, हुँदैन बस मेरो पछ्यौरी।
मुटुमा बास, मुटुमा बास राखे है काखैमा, मेरो निन्द्रा, मेरो निन्द्रा होस् तिम्रो। अर्को जुनी भो बरु चाहिँदैन हो, यो जुनीमै छुटिन पाइँदैन हो माया मरेर।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ मस्ट नेपाल टिभी। मस्ट नेपाल टिभीको साथमा म छु चेतमान बाठा। आज हामी यस स्टुडियोमा छौँ किनभनेदेखि हाम्रो बिचमा एकजना मिठो गीत गाउने एकजना बहिनी हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ र एकदमै मिठो गीत गाउने व्यक्तित्व हुनुहुन्छ र हामी उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। कृपया कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी ढिलै नगरिकन अब हामी लाग्छौँ उहाँसँग कुराकानी गर्नतर्फ। तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
यतिखेर हेरिराख्नुभएका सम्पूर्णलाई हजुरको शुभ नाम बताइदिनुहोस् न त।
सबैलाई नमस्ते, मेरो नाम चाहिँ समीक्षा दसौदी, मेरो घर चाहिँ रोल्पाको हापखोला।
समीक्षा हुनुहुन्छ, रोल्पाको हापखोलामा तपाईँको घर चाहिँ पर्छ है?
हजुर।
अनि ड्रेसमा पनि हुनुहुन्छ, भर्खर स्कुलबाट आउनुभएको?
हजुर, भर्खर स्कुलबाट आएको।
भर्खर स्कुलबाट आउनुभएको छ र यतिखेर हामी ठ्याक्कै रेडियो होलेरी स्टुडियोमा छौँ र उहाँहरू ठ्याक्कै यही आएको बेलामा चाहिँ मौका छोपेर एउटा गीत असाध्यै मिठो गाउनु हुँदो रहेछ। त्यसैले हामी उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ र तपाईँसँग कुराकानी पछाडि नै गरौँला। अहिलेलाई हामी सुरुमा तपाईँको एउटा गीत सुन्छौँ त है।
हुन्छ। मन्दिर थियो, मन्दिरमा देउता थियो, मैले पूजा गर्ने उही एउटा थियो, मेरो कथा सुन म सुनाउँछु, मेरो कथा सुन, मेरो कथा सुनेर पाउने छैनौ रुन। म सुनाउँछु मेरो कथा सुन, मेरो कथा सुनेर पाउने छैनौ रुन।
एकदमै मिठो गीत गाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। सुरिलो आवाजमा गीत गाउनुभयो। मान्छे हेर्दाखेरि पनि सानै सानै हुनुहुन्छ, कति भयो होला उमेर तपाईँ भन्न मिल्छ?
म अहिले 14 वर्ष।
14 वर्षको हुनुहुन्छ र यति मिठो आवाजमा तपाईँले गीत गाउनुभएको छ। स्कुलको ड्रेसमा पनि हुनुहुन्छ, कति कक्षामा पढ्नुहुन्छ तपाईँले?
म 9 कक्षामा।
ए, 9 कक्षामा पढ्नुहुन्छ है।
हजुर।
जे होस् पढाइ राम्रो चलिरहेछ होला?
हजुर, राम्रो चलिरहेको छ।
अनि यो गीत तपाईँले गाइरहँदाखेरि साथी सङ्गीहरूले अनि घर परिवारले के कस्तो भन्नुहुन्छ त? ए एकदमै राम्रो छ, गीत गाउनुपर्छ है, सुनाउनुपर्छ भन्नुहुन्छ, या त खासै राम्रो छैन हौ, धेरै नसुनाउँदा पनि हुन्छ, के भन्नुहुन्छ त?
सबै साथीहरूले पनि राम्रो भन्नुहुन्छ अनि घरमा पनि राम्रै भन्नुहुन्छ।
सबै साथीहरूले राम्रो छ अनि भन्नुहुन्छ, घरमा पनि एकदमै राम्रो छ भन्नुहुन्छ है?
हजुर।
अनि यो गीत तपाईँले गाइरहँदाखेरि अनि कुनै स्कुलमा पनि कार्यक्रमहरू हुन्छ होला, त्यहाँ कुनै पनि भाग लिएर आफ्नो स्थान ओगटेको त्यो कुनै क्षण छ?
हजुर, पहिला उता जसपुर स्कुल पढ्दा थर्ड भएको थिएँ।
पहिला पहिलाको दिनमा चाहिँ स्कुलमा गाउनुहुन्थ्यो र तपाईँ आफ्नो स्थानहरू चाहिँ ओगट्नुहुन्थ्यो है?
हजुर।
अनि त्यो एउटा आफ्नो स्थान ओगटिरहँदाखेरि आफ्नो गीत गाएर चाहिँ, आफ्नो सुरिलो आवाजमा गीत गाएर चाहिँ सुनाइरहँदाखेरि, त्यो विजेता हुँदाखेरि चाहिँ कस्तो महसुस हुन्थ्यो त तपाईँलाई?
एकदमै पनि हैन राम्रो महसुस हुन्थ्यो।
अनि ठिक छ, सानो सानो उमेर पनि हुनुहुन्छ अनि कोही हुन्छ नि है धेरै गाउनु हुँदैन सानो उमेरमा, धेरै गाएपछि स्वर पनि बिग्रिन सक्छ भन्ने त्यस्तो खालको एउटा प्रविधि पनि हुन्छ। कुनै साथीहरूले त्यस्तो भन्नुभएको छ?
नाइ, भन्नुभएको छैन, साथीहरूले पनि गाउनुहुन्छ अनि त्यस्तो केही भन्नु हुँदैन।
ए, साथीहरूले पनि एकदमै मिठो मिठो गाउनुहुन्छ है।
हजुर।
अनि कतिजना आउनु भएको छ? धेरैजना आउनु भएको छ?
नाइ, हामी तिनजना मात्र हो।
तिनजना आउनु भएको छ है।
हजुर।
अनि साथीहरूले तिनजना चाहिँ आउनुभएको छ अनि एकदमै मिल्ने साथीहरू हुनुहुन्छ तपाईँहरू?
हजुर।
अनि तपाईँको साथीले बोलाउनुहोस् न त, कता हुनुहुन्छ?
उता हुनुहुन्छ, आउनु न यता।
एकदमै मिल्ने साथीहरू, तपाईँको मिल्ने साथीहरू चाहिँ यहाँ आउनु भएको छ। अनि तपाईँको नाम चाहिँ बताइदिनुहोस् न।
सबैलाई मेरो नमस्ते, मेरो नाम प्राप्ति रोका, मेरो घर रुन्टीगढी गाउँपालिका वडा नम्बर 5 सापखोला रोल्पा।
प्राप्ति है।
हजुर।
अनि प्राप्तिजीले पनि पढ्नुहुन्छ सँगसँगै?
हजुर, सँगै पढ्छौँ।
ए, अनि तपाईँको साथीले एकदमै मिठो गीत गाउनु हुँदो रहेछ, तपाईँले पनि मिठो गीत गाउनुहुन्छ अरे हो?
हजुर, अलिअलि।
ओके, हुन्छ, हामी तपाईँको गीत सुन्छौँ त त्यसो भए है। अब तपाईँको साथीले पनि एकदमै मिठो गीत गाएर सुनाइसक्नु भएको छ, हामी एकदमै प्रभावित भएका छौँ त्यो प्रतिभा सुनेर। र साथीहरूले पनि गाउनुहुन्छ भनेदेखि गाउनुहुन्छ भनेर सुनेपछि हामी तपाईँलाई बोलाएको हो। तपाईँले पनि मिठो गीत गाउनुहुन्छ अरे हो?
अलिअलि।
अलिअलि हल्का हल्का गाउनुहुन्छ।
हजुर।
गाउँघरमा चाहिँ उकालो ओह्रालो गर्दाखेरि गीत गाउने, स्कुल आउँदाखेरि पनि गाउने, जाँदाखेरि पनि गाउने गर्नुहुन्छ?
हजुर।
हुन्छ, त्यसो भए हामी तपाईँको एउटा गीत सुन्छौँ है त।
संसार जिते मायामा हारे, तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। धन्यवाद।
ओके, नछोड है मलाई। अलिकति डराएको जस्तो मलाई महसुस भयो, डराउनु भएको छ हो?
हजुर, पहिलोपटक डर।
पहिलोपटक यसरी मिडियामा चाहिँ क्यामेराको अगाडि चाहिँ पहिलोपटक गाउँदै हुनुहुन्छ।
हजुर।
अनि तपाईँ पनि पहिलोपटकै हो?
हजुर।
त्यही भएर म देखिरहेको छु अलिकति नर्भस पनि हुनुभएको छ। नर्भस हुनु पर्दैन, हामी बिस्तारै बिस्तारै हरेक कुराहरू चाहिँ सिक्दै जानुपर्छ। पढ्ने उमेरमा पनि हुनुहुन्छ तपाईँहरू, हरेक कुरामा अगाडि बढ्नुपर्छ। एउटा एकदमै मिठो स्वर पनि छ अनि मिठो स्वर भएका व्यक्तिहरू चाहिँ राम्रोसँग पढ्नु पनि पर्छ, अगाडि जानु पनि पर्छ। र तपाईँले कतिमा पढ्नुहुन्छ?
क्लास 9 मा पढ्छु।
क्लास 9 मा पढ्नुहुन्छ है?
हजुर।
सँगैसँगै पढ्नुहुन्छ?
हजुर।
घर पनि सायद नजिक नजिक होला?
नजिक नजिक छ।
नजिक नजिक, एकदमै मिल्ने साथी हुनुहुन्छ त्यसो भए। बच्चा अहिले पनि फाइट पर्छ कि पर्दैन? बच्चा हुँदाखेरि धेरै फाइट खेल्नेहरू साथीहरूमा पनि ए के भनाभन गर्दाखेरि फाइट पर्ने त्यस्तो एउटा हुन्थ्यो। अहिले हुन्छ कि नै तपाईँहरूको बिचमा?
नै हुँदैन।
हुँदैन अहिले?
हजुर।
किनभने सानो हुँदाखेरि भेट हुन्थेन?
सानो छँदा भेट पनि हुन्थेन है। नै।
नै।
ए, सायद अलि टाढा पनि छ होला।
हजुर।
फरक फरक विद्यालयमा पढ्थ्यो।
हजुर।
उनले जसो पनि म आफूलाई पढ्थेँ।
ए, फरक फरक स्कुलमा पढ्ने भएको कारणले खास त्यसो झगडाहरू खास हुने थिएन।
नै।
नै।
अनि पढ्दै हुनुहुन्छ अहिले, एकदमै राम्रो पढ्दै पनि हुनुहुँदो रहेछ। तपाईँले पनि एकदमै राम्रो गीत गाउनु हुँदो रहेछ। अनि घर परिवारबाट चाहिँ कस्तो रेस्पोन्स छ त? कस्तो के भन्नुहुन्छ उहाँहरूले?
सबैले म घर पनि गाउँछु हल्का।
हजुर।
घर पनि गाउनुपर्छ भन्नुहुन्छ।
हजुर।
त्यही हो, सबैले
ए, घर पनि गाउनुपर्छ छोरी, गायक बन्नुपर्छ, गायिका बन्नुपर्छ भन्नुहुन्छ?
भन्नुहुन्छ। दाइहरूले भन्नुहुन्छ, आमाले।
दाइहरूले भन्नुहुन्छ। ठिक छ, आफ्नो एउटा निरन्तरता दिनुहोला। जब मान्छे निरन्तरता नै दिनुपर्छ र आफूमा एउटा वरदान छ भनिकन लापरवाही गर्यो भने पनि त्यसलाई चाहिँ हामी प्राप्त गर्न सक्दैनौँ। तर अलिकति केही मात्रामा चाहिँ हामी ट्राई कोसिस गर्दै गर्दै गयो भने अवश्य पनि माथि चढ्न हामी सक्छौँ। र यतिखेर हामी फेरि पनि गीत सुन्छौँ। कसको गीत सुन्छौँ पहिला, यताको कि उताको?
उताको।
यताको? ल, हामी गीत सुन्छौँ है त फेरि पनि एउटा।
पानीको मूल पारीको वनमा छ, पिरतीको मूल तिम्रो मनमा छ, हेरिराख मायालु नजरैले। पानीको मूल पारेको वनमा छ, पिरतीको मूल तिम्रो मनमा छ, हेरिराख मायालु नजरैले, हेरिराख मायालु नजरैले, सयको गुन्ती रम्ला हजारैले, सयको गुन्ती रम्ला हजारैले। हजुर, धन्यवाद।
फेरि पनि एकदमै राम्रो गीत गाउनुभयो। अनि यस्तो मिठो गीत गाइरहँदाखेरि स्कुलमा पनि कोही केटा साथीहरूले जिस्काउँदा ए एउटा गीत सुनाइदेऊ न, एउटा गीत सुनाइदेऊ न भन्ने त्यस्तो खालको एउटा छ भन्नुहुन्छ स्कुलमा?
हजुर, केटा साथीहरूले कोही कोहीले भन्नुहुन्छ, अनि केटीहरू चाहिँ भनिरहनुहुन्छ।
हजुर। ए केटीहरूले चाहिँ भनिरहनुहुन्छ।
हजुर।
अनि मिठो गीत गाउँछौ तिमीले, एउटा मेरो लागि चाहिँ एउटा गीत चाहिँ गाइदिनु पर्यो भन्ने चाहिँ धेरै हुनुहुन्छ है।
हजुर।
अनि गाइदिनुहुन्छ त तपाईँ?
हजुर, गाउँछु। अनि सरहरूले पनि गाउने भन्नुहुन्छ, गाउँछु।
हजुर। ए जे होस् सबैले चाहिँ राम्रो मानेर चाहिँ गाउनुपर्छ, गाऊ भन्ने चाहिँ त्यो एउटा भन्नुहुन्छ है।
हजुर।
ठिक छ, हामी तपाईँको फेरि पनि अर्को गीत सुन्छौँ त है। कुन गीत सुन्छौँ?
पछ्यौरी चेतियो।
ओके, हामी तपाईँको गीत सुन्छौँ है त।
हुन्छ। भोबो कान्छा नगरस मेरो त्यो दिलैमा, हुँदैन बस मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर, हाय हाय पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर। धन्यवाद।
ओके, फसाउन नखोज सोझी ठानेर है।
हजुर,
तपाईँ सोझी साँच्ची हुनुहुन्छ? तपाईँ सोझी हुनुहुन्छ?
ठिक ठिक, सोझी पनि छु, भारी पनि छु।
ठिक ठिकै हुनुहुन्छ। हल्का सोझी पनि हल्का फटा पनि हुनुहुन्छ हो, हल्का केही 50% फटा 50% सोझी।
हजुर, फटा नै, फटा त छैन,
ए, के छ त यो 9 कक्षामा पढ्दै हुनुहुन्छ, कसै कसैले त्यो फसाउन खोजेको त्यस्तो क्षणहरू छ? फसाउन खोज्नुहुन्छ मायामा, त्यो फसाउन खोज्ने?
नै
अब स्कुल लाइनतिर त अब कतिपय हुन्छ साथीहरू जिस्कने, ए म तिमीलाई माया गर्छु भन्ने त्यस्तो खालको एउटा प्रविधि पनि हुन्छ, फसाउन खोज्ने पनि हुन्छ। कतै मायामा फस्नु भएको छ कि फस्नु भएको छैन त?
नै फसेको छैन।
फस्नु भएको छैन?
हजुर,
ठिक छ, फस्नु पनि हुँदैन, सानो उमेरमा पनि छ। यता पनि त्यो छोएको छ र?
नै छैन।
छैन है, फस्नु भएको छैन अझै पनि।
हजुर।
नफस्नु होला पनि। फेरि अलिकति तपाईँहरू एउटा प्रतिभा भएको व्यक्तिमा चाहिँ अलिकति आँखा लगाउने कोही साथीहरूको आँखा अलिकति धेरै प्रभावित हुने गर्दछ, त्यसैले कसैले फसाउन पनि खोज्ला, त्यसैले नफस्नु होला पनि भन्न चाहन्छु। अनि यसरी गाइरहँदाखेरि पछि गएर चाहिँ केही बन्छु भन्ने एउटा सपना छ हजुरहरूमा?
हजुर छ।
हजुर छ।
ए कतिको छ त? अब म अब ठुलो भएपछि म एउटा कुशल कलाकार बन्छु भन्ने एउटा त्यो सोचहरू चाहिँ तपाईँहरूसँग छ।
हजुर।
अनि कतिको यो कतिको हुन्छ त ब्याकग्राउन्डमा तपाईँको परिवारबाट जे होस् राम्रै साथ छ है?
हजुर, आमाले पनि त्यही भन्नुहुन्छ, भन्नै भन्नुहुन्छ।
हजुर,
आमाले पनि राम्रै भन्नुहुन्छ। अनि कुनै भर्खर भर्खर पढ्दै हुनुहुन्छ, कुनै पछि गएर चाहिँ यसो सङ्गीतहरू सिक्ने, गीतहरू यो म्युजिकहरू सिक्ने एउटा त्यस्तो खालको अहिले चाहिँ के प्लान बनाउनु भएको छ?
हजुर।
अहिलेदेखि बनाउनु भएको छ है।
हजुर।
अनि यो पढाइ सिद्धाइसकेपछि त्यही क्षेत्रतिर लाग्ने एउटा सोच बनाउनु भएको छ?
हजुर, त्यही क्षेत्रतिर नै लाग्ने एउटा सोच छ।
तपाईँ त्यही सोचतिर लाग्नुहोला। अवश्य पनि परिवारको साथ सपोर्ट सधैँभर उहाँहरूको रहीछ र हाम्रो पनि तपाईँहरूप्रति साथ रहनेछ। र हामी अन्तिम अन्तिममा पनि छौँ र अलिकति तपाईँहरूको नर्भस नर्भस पनि देखिरहेको छु। आज पहिलोपटक देखेर पहिलोपटक बोल्दै पनि हुनुहुन्छ। र यतिखेर हामी अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ र तपाईँहरूलाई पनि टाइम अलिकति छैन भन्नुहुन्छ, घर जानको लागि ढिला हुन्छ भन्नुभएको छ। फेरि पनि यसरी हाम्रो भेट भयो भने फेरि पनि कुराकानीमा जोडिनेछौँ, अलि धेरै लामो समय लिएर त्यो भन्न चाहन्छु। र अन्तिम अन्तिममा पनि छौँ, म केही प्रश्न सोध्न चाहेँ तपाईँहरूलाई। विशेष गरी लोकगायिका, विशेष गरी गीत सङ्गीतमा लाग्नुभएका कलाकारमध्ये एउटालाई रोज्नु पऱ्यो भने चाहिँ कुन कलाकारले चाहिँ तपाईँ रोज्नुहुन्छ?
म विष्णु माझी।
विष्णु माझीको तपाईँ फ्यान हुनुहुन्छ है।
हजुर।
विष्णु माझीको गीत गाउनु पर्दा तपाईँले गीत गाउन आउँछ?
हजुर, आउँछ।
ल, विष्णु माझीको एउटा गीत सुन्छौँ त है।
मुटुमा बास, मुटुमा बास राखे है काखैमा, मेरो निन्द्रा मेरो निन्द्रा होस् तिम्रो आँखैमा, बरु यसै दुखी छु यसै आँसु पिउँछु, तिमीले जिउने मुटु नै दिन्छु भन्छौ मलाई नै, तिमी आफै नरहे म कसरी जिउँछु, भन ओइ म कसरी जिउँछु।
ओके, भन है म कसरी जिउँछु, विष्णु माझीको आवाजमा तपाईँले गीत गाउनु भएको छ। धेरै राम्रो मिठो गीत पनि गाउनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि तपाईँलाई विशेष गरी गीत सङ्गीतमा लाग्नुभएका कुनै व्यक्तिहरू तपाईँलाई मनपर्छ भने त्यो व्यक्ति चाहिँ को हुनुहुन्छ त?
मलाई चाहिँ त्यही विष्णु माझी चाहिँ भन्नुपर्छ।
तपाईँलाई पनि विष्णु माझी नै मनपर्छ है।
हजुर।
तपाईँहरूको विशेष गरी हामी लोकदोहोरी गीत चाहिँ सुन्यौँ। तपाईँलाई विशेष मनपर्ने कुनै विधाको गीत तपाईँले रोज्नु पर्दाखेरि चाहिँ असाध्यै मनपर्ने विधा चाहिँ तपाईँले कुन गीत चाहिँ तपाईँले बढी भाग चाहिँ गाउनुहुन्छ?
ए, लोकविधा नै गाउँछ।
लोकविधा नै तपाईँहरूले मन पराउनुहुन्छ र गाउनुहुन्छ है।
हजुर।
अनि तपाईँले कुनै अरू पनि हुन्छ, आधुनिकहरू पप गीतहरू हुन्छ, आधुनिक र पप गीतहरू हुन्छ, ती गीतहरू पनि तपाईँले गाउनुहुन्छ तपाईँहरूले?
हजुर, अलिअलि गाउँछ।
ए, त्यसो भए तपाईँहरूको हामी सुन्छौँ त गीत है।
हुन्छ।
हुन्छ।
कोही एउटै स्वरमा गाउनुहुन्छ? एक
अर्को जुनी भो बरु चाहिँदैन हो, यो जुनीमै छुटिन पाइँदैन हो, माया मारेर नजाउन निर्माया हो, एक्लै पारेर नजाउन निर्माया हो, एक्लै पारेर।
एकदमै राम्रो गीत नजाउन निर्माया माया मारेर, एकदमै लोकविधा बाहेक अन्य विधाको गीत पनि असाध्यै मिठो गीत गाउनु हुँदो रहेछ। त्यही माथि तपाईँहरूले एकैसाथ एकै स्वरमा गाउँदाखेरि त झनै यो कोठा नै गुन्जायमान छोयो है। सायद मेरो मन पनि अलिकति मेरो मनमा पनि गुन्जायमान छोएको छ। लोकविधा र पप विधाहरू गीत गाइरहँदाखेरि कुन विधा गीतहरू चाहिँ तपाईँहरूले गाउनका लागि सजिलो हुन्छ त?
लोक विधा अनि आधुनिक पनि अलि सजिलै हुन्छ।
लोकविधा अलिकति सजिलो हुन्छ र लोकविधा सँगसँगै आधुनिक पनि जे होस् सजिलो हुन्छ है।
हजुर।
त्यसो भए हामी तपाईँको एउटा आधुनिक गीत सुन्छौँ त है।
फुल फुल्छ र पो झरेको छ, मान्छे जन्मिन्छ र पो मरेको छ। फुल फुल्छ र पो झरेको छ, मान्छे जन्मन्छ र पो मरेको छ। थाहा छ तिमीलाई कति प्रेम परेकी छु, तिमीलाई चोट लाग्दा दुख्ने मुटु छ मसँग, त्यसैले त मैले माया गरेकी छु, त्यसैले त मैले माया गरेकी छु। हजुर, धन्यवाद।
ओके, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अहिले घरको यात्रामा भइरहँदाखेरि पनि तपाईँहरूले हामीलाई टाइम दिनुभयो, समय दिनुभयो र यति मिठो मिठो आवाजमा तपाईँहरूले गीत पनि गाउनुभयो। म प्राप्ति र समीक्षाले म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँसँग समय प्राप्त मात्रामा नभएको कारणले तपाईँसँग छोटो मिठोमा कुराकानी गरेका छौँ र आगामी दिनहरूमा तपाईँसँग समय प्राप्त मात्रामा भयो भने हामी तपाईँसँग कुराकानी गर्नेछौँ। अहिलेलाई भने म तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा गर्छु है त। हस्, नमस्कार।
हस्, धन्यवाद।